मेष राशिको अन्य राशिसँगको सम्बन्ध कस्तो रहन्छ? प्रेम, विवाह, मित्रता र व्यावसायिक तालमेलहरू, पार्टनरसिपहरू। नमस्कार, स्वागत छ तपाईहरूलाई सनातन च्यानलमा, जहाँ हामी ज्योतिष, धर्म र जीवन दर्शनका गहिरा कुराहरूको सम्प्रेक्षण गर्ने गर्दछौँ। आज हामी कुरा गर्न गइरहेका छौँ मेष राशिका अन्य 11 राशिसँगको सम्बन्ध बारे। कति पर्सेन्ट गुणहरू मिल्छन्, कति पर्सेन्ट तालमेलहरू मिल्छन्। यदि तपाईँ मेष राशि हुनुहुन्छ वा तपाईँको साथी, प्रेमी, पार्टनर मेष राशि हुनुहुन्छ भने आजको यो भिडियोले तपाईँलाई बताउनेछ कुन राशिसँग मेषको तालमेल उत्तम रहला र कुन राशिसँग मेष राशिको सङ्घर्ष पूर्ण रहला। मेष राशिको गुण र स्वभावको पनि थोरै चर्चा गर्नै पर्छ। यो राशि राशि चक्रको पहिलो राशि हो। यसको राशि स्वामी हुनुहुन्छ मङ्गल। जोस, जाँगर, साहस, गति, पराक्रम, प्रतिस्पर्धा र नेतृत्व यसको चाहिँ विशेषता रहेको छ। मेष राशिसँगको अन्य राशिसँगको सम्बन्धको कुरा गरिहालौँ। अब मेषसँग यदि मेषको सम्बन्ध चाहिँ कस्तो छ भन्दा दुवैजना चाहिँ नेता बन्न चाहन्छन्, दुवैमा चाहिँ जोसपूर्ण, साहसी र जोडी चाहिँ उत्तिकै प्रतिस्पर्धा रहन्छ। समस्या चाहिँ नेतृत्वको दौडबाजीले गर्दा हुनसक्छ र मिलाएर जाने हो भने चाहिँ यिनीहरूको तालमेल चाहिँ 70% मिल्न जान्छ मेष र मेषको। तर दुवैसँग चाहिँ नेतृत्व भूमिका रहने र जो चाहिँ मैले नै गर्नुपर्छ नेतृत्व भन्ने विषयमा चाहिँ विवाद हुनसक्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि चाहिँ एउटा शान्त राशि हो, स्थिर राशि हो भने मेष राशि चाहिँ द्रुत गतिमा चल्ने राशि हो। समस्या चाहिँ के छ भने मेषलाई वृष चाहिँ सुस्त लाग्न सक्छ र वृषलाई चाहिँ मेष अलिक अधैर्य जस्तो लाग्न सक्छ र सम्बन्ध चाहिँ मिश्रित रहन्छ। प्रयास गर्नुपर्छ, 50% जति तालमेल मिल्न सक्छ। अर्को रहेको छ मिथुन राशि। दुवै चञ्चल, रमाइलो मन पराउने राशि हुन्, दुवै चञ्चल राशि हुन्। दुवै राशिहरूलाई चाहिँ नयाँपन खोज्न मनपर्छ। त्यसो हुनाले सम्बन्ध चाहिँ यिनीहरूको अनुकूल रहन्छ र रोचक पनि रहन्छ र 75% चाहिँ यिनीहरूको तालमेल मिल्छ। अर्को राशि रहेको छ कर्कट राशि। मेष राशि भनेको सिधा बोल्ने, तर कर्कट राशि भनेको चाहिँ एकदम संवेदनशील, भावना र व्यवहारको चाहिँ तालमेल मिलाएर अगाडि लानुपर्छ भन्ने सोच हुन्छ। त्यसो हुनाले चाहिँ यस दुईजनाको सम्बन्धमा चाहिँ भावना र व्यवहारकै तालमेलमा कठिनाइ देखा पर्छ र सम्बन्धलाई यदि प्रयास गर्नुभयो भने 40% जति चाहिँ मिल्न सक्छ। यो जोस र भावना बिचको टकराव हो भनेर हामी बुझ्न सक्छौँ कर्कट राशि र मेष राशि। अर्को मेष राशि र सिंह राशिको कुरा गरिहालौँ। दुवै अग्नितत्व राशि, दुवैमा आत्मविश्वासी, जोसिलो, जोसपूर्ण राशि दुवै। त्यस्तै यिनीहरूको जोडीमा चाहिँ शक्ति पनि हुन्छ, प्रेमको पनि गहिरो सम्बन्ध रहन सक्छ। सम्बन्ध अत्यन्त अनुकूल रहन्छ। यिनीहरूको सम्बन्ध चाहिँ 90% मिल्छ। तर एकअर्का यिनीहरूमा एउटा स्वभाव चाहिँ एकअर्काको प्रशंसा गर्ने स्वभाव चाहिँ अत्यन्तै सुन्दर पक्ष मान्नुपर्छ। अर्को रहेको छ मेष र कन्या। कन्या चाहिँ विश्लेषणात्मक अथवा सोचेर मात्र बोल्ने यस्तो टाइपको राशि हो भने मेष राशि चाहिँ तुरुन्तै प्रतिक्रिया दिने, तुरुन्तै निर्णय दिने, जसका कारण चाहिँ सम्बन्धमा चाहिँ केही कठिनाइहरू उत्पन्न हुनसक्छ। सन्तुलन आवश्यक छ। यिनीहरूको चाहिँ 45% जति मात्र तालमेल मिल्न सक्छ। त्यस्तै अर्को राशि रहेको छ मेष राशिसँग तुला राशि। मेष राशि आफैमा चाहिँ केन्द्रमा रहन चाहन्छ। त्यो तुला राशिलाई चाहिँ फेरि सन्तुलन बनाएर सबैलाई मिलाएर अगाडि लानुपर्ने हुन्छ। त्यसैले यिनीहरूको विपरीत राशि भएकाले आकर्षण पनि रहन्छ र यिनीहरूमा चाहिँ छिट्टै टकराव पनि उत्पन्न हुन्छ। त्यसो हुनाले सम्बन्ध चाहिँ प्रयास गर्नुभयो यदि भनेदेखि 70% तालमेल मिल्न सक्छ। र अर्को राशि रहेको छ वृश्चिक राशि। दुवैको राशि स्वामी मङ्गल रहेको छ। यिनीहरूमा चाहिँ तीव्र आकर्षण देखा पर्छ। त्यस्तै यात्रा गर्न रुचाउने राशि, गहिरो सङ्घर्ष पनि रहन सक्छ। यिनीहरूमा वासना, नियन्त्रण र इगो बिच चाहिँ टकराव हुन सक्छ। सम्बन्ध जटिल तर गहिरो रहन्छ। जोखिमपूर्ण तर शक्तिशाली जोडीका रूपमा यसलाई लिन सकिन्छ। यिनीहरूलाई 50% मात्रै तालमेल मिल्छ भन्न सकिन्छ। मेष र धनु राशि दुवै अग्नितत्व राशि, दुवैले स्वतन्त्र मन पराउने राशि, यात्रा गर्न रुचाउने, त्यस्तै खुल्ला विचारका हुने गर्दछन् दुवै राम्रा सहयात्रीहरू बन्न सक्ने देखिन्छ। यहाँ सम्बन्ध चाहिँ उत्कृष्ट रहन्छ। 85 देखि 90% यिनीहरूको सम्बन्धमा तालमेल मिल्छ। अर्को रहेको छ मेष राशि र मकर राशि। मकर राशि व्यवस्थित र योजनाबद्ध तरिकाले अगाडि बढ्न चाहन्छ भने मेष राशि चाहिँ स्वतः निष्फिक्री रूपमा चाहिँ अगाडि बढ्ने यस्तो खालको हुन्छ। भावनात्मक रूपमा दूरी रहन सक्छ, व्यावसायिक रूपमा सहयोगी भए पनि। त्यसैले सम्बन्ध चाहिँ औसत 50% मात्र मान्न सकिन्छ तालमेल। दीर्घकालीन प्रयासले चाहिँ सम्बन्ध सम्भव हुन सक्छ। अर्को रहेको छ कुम्भ राशि। राम्रो मित्रता, प्रेममा पनि राम्रो तालमेल रहन सक्छ। नवीन सोच हुने गर्दछ कुम्भ राशिको भने मेष राशिको पनि नवीन कार्य गर्ने सोच हुनसक्छ, त्यसैले विचार मिल्छ। जीवनशैली पनि रोचक हुनसक्छ। सम्बन्धको राम्रो सम्भावना, प्रेमी पार्टनरका रूपमा पनि राम्रो सम्बन्ध रहन सक्छ। यिनीहरू 75% तालमेल मिल्छ यिनीहरूमा। अर्को रहेको छ मेष र मीन राशि। मीनको भावना प्रधान राशि हो, एकदम भावुक हुने राशि हो। त्यस्तै मेष चाहिँ क्रियाशील राशि हो। मेषलाई मीन बुझ्न गाह्रो पर्न सक्छ। संरक्षण र कोमलतामा सम्बन्ध टिक्न सक्छ, तर सम्बन्ध चाहिँ 40 देखि 55% मात्रै, त्यो पनि सन्तुलन गर्न सके सफल हुन्छ यो सम्बन्ध पनि। मेष राशिको सम्बन्धको कुरा गर्नुपर्दा सिंह, धनु, मिथुन र कुम्भ राशिसँग राम्रो रहन्छ। कर्कट, वृश्चिक, कन्या जस्ता राशिसँग भावनात्मक समझदारी आवश्यक पर्दछ भने अरूसँग ठिकठाक रहन्छ। यति सम्झिनुहोस् कि राशि मिल्नु मात्र चाहिँ पर्याप्त चाहिँ होइन, तर समझ, धैर्य र परिपक्वता पनि आवश्यक पर्छ जीवनमा। त्यसैले सबै कुरा राशि मिल्नु मात्रै होइन। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। सनातन च्यानलमा पुनः भेटौँला। धर्म, ज्योतिष र जीवन दर्शनको अर्को अध्याय लिएर म उपस्थित हुनेछु। आजलाई म बिदा चाहन्छु। राधे राधे।